प्रधानमन्त्रीको बारेमा एउटा टिप्पणी मात्र लेख्नुभयो भने सुनसरी जिल्ला प्रशासन कार्यालयको प्रहरी भोलिपल्ट बिहान तपाईँ आउँछ र तपाईँलाई लिएर जान्छ र भन्छ सूचना प्रविधि ऐन अन्तर्गत तपाईँले प्रधानमन्त्रीलाई जिस्काउने काम गर्नुभएकोले तपाईँलाई 5 वर्ष जेल सजाय तोकिएको छ। यो फैसला तपाईँको सुनसरीको अदालतले गर्दैन। प्रधानमन्त्रीले 3 जना व्यक्ति छानेर 3 जनाको अदालत छुट्टै बनाउनुहुन्छ। त्यो अदालतले 5 वर्ष जेल सजाय तपाईँलाई राख्न सक्छ। त्यो अदालतले 15 लाख रुपियाँ तपाईँलाई जरिवाना गर्न सक्छ। यस्तो कानुन कहीँ छैन। 101 तानाशाही देशमा पनि बनाउन नसकेको कानुन, राजा ज्ञानेन्द्रले गर्न नसकेको काम कानुन बनाएर संसदबाट पारित गर्न खोजिँदैछ। यो कानुन पास भयो भने अरू छोडिदिनुहोस्।
त्यही विधेयक, त्यति बेलाकै विधेयक जति बेला गगन थापाले बोलिरहनु भएको थियो 5 वर्ष जेल र चाहिँ तपाईँको करोड जरिवाना भनेर ठ्याक्कै त्यही हुबाउने त्यही अहिले विधेयकमा आएको छ। हेर्नुहोस्, यो कुरा त उहाँलाई त्यति बेला पनि थाहा रहेछ, मिडिया विधेयकमा यस्तो यस्तो छ, त्यस कारणले गर्दा यसले वाक स्वतन्त्रतामाथि हनन गर्छ, प्रहार गर्छ, नागरिकको बोल्न पाउने हक अधिकारलाई कुण्ठित गर्छ, यो हामीले नै ल्याएको गणतन्त्र हो, त्यस कारणले गर्दाखेरि तपाईँहरूले बोल्न पाइरहनु भएको छ भन्ने गगन थापा आज कुन दुलामा छन् भन्नुहोस् त? कहाँ गए गगन थापा, नेपाली काङ्ग्रेसको महामन्त्री? हेर्नुहोस्, उनले कमसेकम हिजो आफैले बोलेको कुरालाई त्यसलाई चाहिँ तपाईँको चाहिँ मैले हिजो प्रतिपक्ष हुँदाखेरि यस्तो बोलेको थिएँ, अहिले हामी सत्तामै छौँ, त्यस कारण त प्रतिपक्षमा भए पनि सत्ता पक्षमा भए पनि आवाज एउटै हुन्छ र मैले जहिले पनि जनताको र चाहिँ तपाईँको चाहिँ यो देशको नागरिकको संविधान चाहिँ उल्लङ्घन गर्नेहरूको विरुद्ध चाहिँ म बोल्छु भन्ने हिसाबले उहाँले आज बोल्नु पर्थ्यो। तर यत्रो चाहिँ तपाईँको चाहिँ हल्लाखल्ला भइसक्यो, बहसको विषय बनिसक्यो, तर उहाँले आजसम्म एक शब्द पनि बोल्नु भएको छैन। यो किन बोल्नु भएन उहाँले? हेर्नुहोस्, किन भन्दा उहाँले प्रधानमन्त्री केपी शर्मा ओली हुने बित्तिकै त्यो शिर झुकाएर आशीर्वाद थापेको चाहिँ घटना मलाई याद आउँछ के, झलझली। तर जति शिर झुकाउँदा पनि उहाँको गृहमन्त्री बन्ने अभिष्ट त पुरा भएन। त्यस कारणले गर्दाखेरि कमसेकम उहाँले बोलिदिन पर्छ यो विषयमा कि सरकारले यो जुन मिडिया विधेयक ल्याएको छ, यो मिडिया विधेयक नितान्त चाहिँ मिडियामाथिको प्रहार हो, यो राणा शासन, एकतन्त्रीय राणा शासन भन्दा पनि चाहिँ तपाईँको चाहिँ यो मिडिया विधेयकले अझै कठोर ढङ्गले चाहिँ तपाईँको एक चाहिँ कारवाही गर्छ। त्यस कारणले गर्दाखेरि जनताको वाक स्वतन्त्रतामाथि हनन गर्न पाइँदैन। सरकार सच्ची नै हो क्या, सोसल मिडिया चलाउन नदिने भनेर त्यो नियन्त्रणको छडी हान्ने होइन क्या, राज्य सच्चिन पर्यो। सरकारमा भएको मन्त्री, प्रधानमन्त्री, ब्युरोक्रेट सच्चो भने अनि जनताले त जय जयकार गरिहाल्छ नि।
होइन, स्वयं प्रधानमन्त्रीको गुनासो आयो नि कि हुँदा हुँदा प्रधानमन्त्रीको पत्नीको नाममा पनि 41 अरब छ भन्न थाले, त्यो पनि हिन्दीमा। अनि यसो रुगा लाएर बसेका थिए, आइसियुका फोटो हाल्छन् प्रधानमन्त्रीलाई। ओहो, यो सोसल मिडिया त कन्ट्रोल नगरी नहुने रहेछ भन्ने त परिरहेको रहेछ नि त यी घटनाक्रमहरू।
अनि यस्तो छ, यसमा चाहिँ फेरि दुईवटा पाटो छ है। एउटा पाटो चाहिँ सोसल मिडिया केही समूहले हेर्नुहोस् त्यसको दुरुपयोग गरेका चाहिँ छन्। जीवितै मान्छेलाई चाहिँ तपाईँको श्रद्धाञ्जली भनेर लेखेर होइन त्यो पनि गरिरहेछन्, भ्रम फैलाइरहेछन्, एउटा दुरुपयोग गरिरहेछन्। अनि अर्को चाहिँ सोसल मिडियामा चाहिँ तपाईँको एउटाको शरीर छ, अर्कोको टाउको छ, हेर्नुहोस् त्यसरी पनि चाहिँ तपाईँको चाहिँ नेताको नेत्रीको चरित्र हत्या गर्ने किसिमले विभिन्न किसिमका चाहिँ फोटोहरू चाहिँ गाँसिदिएर पनि सामाजिक सञ्जालको दुरुपयोग चाहिँ भएको छ हेर्नुहोस्। र कतिपय कुराहरू चाहिँ बोल्दै नबोलेका कुराहरू पनि हेर्नुहोस् सामाजिक सञ्जालमा चाहिँ कसरी कसरी त्यो प्रविधिको दुरुपयोग गरेर त्यहाँ पनि सामाजिक सञ्जालको दुरुपयोग भएकै छ। उता टिकटक झन् हेरिसाध्यै छैन हेर्नुहोस्, टिकटक त फ्यामिलीमा बसेर हेर्नै सकिँदैन, टिकटकमा देखाउन बाँकी र बोल्न बाँकी कुरा केही पनि छैन हेर्नुहोस्। त्यो गिफ्टको निमित्त, त्यो डलरको निमित्त कतिसम्म चाहिँ गिर्न सकेका हुन् हेर्नुहोस्। हाम्रै चाहिँ तपाईँको चाहिँ चेलीबेटीहरू होइन त्यसरी चाहिँ तपाईँको चाहिँ गिरेर अङ्ग प्रदर्शन गरेर होइन शरीरका अङ्ग देखाएर अनि गिफ्ट माग्ने भने के, यो त चरम दुरुपयोग हो नि। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले भनेको यो पक्ष चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्न पर्ने नै छ। तर त्यसको निमित्त पनि समग्रमा चाहिँ तपाईँको चाहिँ प्रहार गर्ने होइन नि। राज्यको नियामक निकाय छ, प्रेस काउन्सिल छ, मन्त्रालय छ, उसले बरु एउटा चाहिँ तपाईँको विज्ञहरूको समूह बनाउने अथवा प्राविधिकहरूको चाहिँ समूह बनाउने, त्यस्ता चिजहरू आउने बित्तिकै हटाउने, त्यो टेक्नोलोजी प्रयोग गर्ने, त्यो सक्छ नि गर्नको निमित्त। त्यसमा पनि कतिपय कुराहरू त के हुन्छ भन्दा सामाजिक सञ्जालमा पोस्ट भइसके पछाडि टिकटकले पनि पोस्ट गर्न नपर्ने कुरा हो भने, पोस्ट गर्न नहुने कुराहरू हो भने, जस्तै हत्या गरेका होइन, यस्ता चाहिँ तपाईँको चाहिँ अरूमाथि आरोप लागेका कुराहरू हो भने उसले उहीँबाट नियन्त्रण गर्छ। कतिपय कुरा चाहिँ उसले थाहा पाइसके पछाडि नियन्त्रण गरिहाल्छ। फेसबुकले नै त्यही गर्छ, हेर्नुहोस्, युट्युबमा नै त्यो भइ नै हाल्छ।
हजुर।
तर त्यो हुँदाहुँदै पनि राज्य छ, चाहिँ तपाईँको सरकार छ, देश हो यो, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको दक्ष प्राविधिकहरू छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ सरकारले कमसेकम नियामक निकाय बनाएर नियन्त्रण गर्ने कुरा हुन्छ। अनि त्यस्ता केही चाहिँ तपाईँको चाहिँ छन् भने त्यस्तामाथि चाहिँ कारवाही गर्ने कुरा हुन्छ। आजभन्दा चाहिँ तपाईँको करिब 8-9 महिना अगाडि पनि एकजना माओवादीको नेत्रीले घरल्याम्मै चाहिँ पहिरो लडाएपछि चाहिँ टिकटक बन्द गर्नु पऱ्यो होइन, हो कि भन्नुहोस् त? सामाजिक सञ्जाल टिकटकमा गिफ्टको निमित्त हेर्नुहोस् त कस्तो हरकत गरेको। अनि एकजनाले गल्ती गर्ने, त्यसको सजाय चाहिँ 3 करोड जनताले भोग्नुपर्ने त। अनि संसार चाहिँ आज एआईको जमानामा गइसक्यो। हेर्नुहोस्, फेसबुक, ट्विटर, युट्युब चाहिँ तपाईँ स्न्यापच्याटदेखि लिएर चाहिँ अनेक चाहिँ तपाईँको चाहिँ इन्स्टाग्रामदेखि लिएर चाहिँ हुँदा हुँदा एआईको जमानामा पुगिसक्यो संसार। हेर्नुहोस्, अनि हाम्रा प्रधानमन्त्री चाहिँ फेरि प्रविधिको यस्तो चाहिँ यो चाहिँ तपाईँको विकास भइरहेको छ भनेर भाषण पनि गर्ने। हेर्नुहोस्, अहिले मात्रै चाहिँ तपाईँको चाहिँ चिनले फेरि चाहिँ अर्को प्रविधि लन्च गरिसक्यो। हेर्नुहोस्, त्यसले संसारलाई मात खुवाइरह्यो भन्ने कुरा आइरहेछ समाचारहरूमा होइन, एआईलाई समेत मात खुवाउन थाल्यो भन्ने कुरा आइरहेको छ भनी। अनि हामी चाहिँ
यस नियमन निश्चित हदमा गर्न पर्ने, त्योभन्दा बाहिर रहेर अलि बढी दण्डात्मक बनाएर त्रसित बनाउने सरकारको नियत हो।
हो सरकारको नियतै केही खोट देख्यो के? सरकारको नियतमा किन खोट दियो भन्दा नम्बर 1, सोसल मिडियाबाट नेता जन्मिन थाल्यो र त्यही नेतालाई जनताले मतदान गरेर सांसद बनाउन थाले। हेर्नुहोस्, र त्यही नेता सांसद भइसके पछाडि चाहिँ मन्त्री हुन पनि थाल्यो, उसको लोकप्रियता झाँगिँदै गयो। तर पुराना नेताहरूलाई चाहिँ जनताले घृणा गर्न थाल्यो। हेर्नुहोस्, किन भन्दा लामो समय भइसक्यो, 2 पटक 3 पटक 4 पटक 5 पटक प्रधानमन्त्री भइसक्यो, 17 पटक मन्त्री भइसक्यो, गर्न सकेका केही होइन होइन। एउटा पक्ष यो भयो। अर्को पक्ष भनेको चाहिँ नेताले पहिला के हुन्थ्यो भन्दा 2-4 वर्ष अगाडि, 5-7 वर्ष अगाडि बोलेका कुराहरू सामाजिक सञ्जालमा अर्काइभमा हुन्थेन। त्यो नभइसके पछाडि हिजो बोलेका कुराहरू जनताले बिर्सिन्थे। 9 दिनमा नौलो चाहिँ तपाईँको चाहिँ 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो भने जस्तो हुन्थ्यो। त्यस पछाडि नेताहरूले जे पनि बोल्न पाउँथे, मन लाग्थे। हेर्नुहोस्, अब अहिले के भयो भन्दा 77 सालमा बोलेको कुरा अहिले 81 सालमा जस्ता तस्तै आउँछ। हेर्नुहोस्, पानी जहाज, रेल, हेर्नुहोस्, प्याट्ट थिच्ने बित्तिकै ग्यासका कुराहरू अहिले पनि आइरहेछ सामाजिक सञ्जालमा। हेर्नुहोस्, यिनै चाहिँ तपाईँको नेपाली काङ्ग्रेसका नेताहरूले एमालेलाई गरेको चाहिँ गाली सत्तो श्राप, अनि एमाले काङ्ग्रेसलाई गरेको सत्तो श्राप, यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ आइरहन्छ।
होइन, यो अध्यादेशकै विषयमा पनि
भनेपछि पछाडि उहाँहरूलाई यही कुराले चाहिँ हाउगुजी भयो। त्यसपछि उहाँहरू आफू सच्चिनु साटो नेतृत्व सच्चियो भने जनताले कहिले पनि गाली गर्दैन। तपाईँले सिङ्गापुरमा देख्नु भएको छ जनताले चाहिँ त्यहाँको शासकलाई गाली गरेको सुन्नु भएको छ? अरू अरू देशमा पनि चाहिँ दुबई कतार चाहिँ तपाईँको चाहिँ मलेसियामै भन्नुहोस् न सुन्नु भएको छ, स्विजरल्यान्डमा सुन्नु भएको छ, त्यहाँको जनताले सरकारलाई कहिले चाहिँ गाली गर्छन्? तिमीले गरेको भएन कहिले भन्छन्? हो, त्यसै गरी ली क्वान you जसरी काम गरेर देखाउनु कसले गाली गर्छ क्या, कसले खबरदारी गर्छ?
होइन, यो सरकारमा रहने विषय चाहिँ बडो ताजुब हुँदो रहेछ होइन। आफूले गर्दाखेरि चाहिँ सबै ठिक, अर्कोले गर्यो भनेदेखि सबै बेठिक। तपाईँले अघि भर्खरै गगन थापाको विषय पनि प्रश्न पारिदिइसक्नुभयो। विश्वप्रकाश शर्माले भलै विरोध गरे जस्तो देखिन्छ, यद्यपि अहिले काङ्ग्रेस नै समर्थित सरकार भएको छ, सामाजिक सञ्जाल व्यवस्थापनसँग सम्बन्धित रहेर त्यति बेला 2077 सालमा नै एउटा विज्ञप्ति जारी गरेर युवाहरू सजग बन्नुहोस् भन्नुभएको रहेछ। अहिले अब पारित गर्न कुन खालको भूमिका खेल्नुहुन्छ, जबकि अध्यादेशको त प्रतिरक्षा गर्न पार्टीले निर्देशन दिइसक्यो, उहाँले अब विपक्षमा सदनमा बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न। अर्कोतर्फ हिजो अध्यादेशको विरोध गर्ने नेताहरू, खास गरी काङ्ग्रेसका नेताहरू, इभन गगन थापा नै आज त चुपचाप लागेको जस्तो देखिन्छ। शेरबहादुर देउवाले नै 21 वैशाख 2078 एउटा प्रेस वक्तव्य जारी गरेर 7वटा अध्यादेश त्यति बेलाको सरकारले ल्याएको रहेछ, केपी शर्मा ओली नेतृत्वको सरकारले घोर भत्सना गरेको रहेछ, संसद छल्ने भन्नेको रहेछ। अब अहिले चाहिँ प्रश्न त फेरि उतैतिर तेर्स्यो, आफूले गर्दा चाहिँ चुप भयो नि त।
अब एउटा भाष्य छ नि, मन मिले चमत्कार, मन नमिले बलात्कार भने जस्तो क्या।
अब
हेर्नुहोस्, अहिले सामाजिक त यो समाजमा पनि त्यस्तै भाष्य सिर्जना भएको छ नि, र त्यो भइरह पनि छ नि। त्यस्तै हिजो प्रतिपक्षमा हुँदाखेरि त्यही कुराको विरुद्धमा उहाँहरूले विज्ञप्ति जारी गर्नुभयो, विज्ञप्ति मात्रै होइन भाषण गर्दै हिँड्नुभयो, यो हुनु हुँदैन भनेर, सरकार निरङ्कुश भयो भनेर। अब आज सत्तापक्षमा हुँदाखेरि उहाँहरू चुपचाप, हेर्नुहोस् सरकारले चमत्कार गरे जस्तो भएको छ उहाँहरूलाई। हेर्नुहोस्, जे गर्नुपर्ने थियो त्यो गर्यो भन्ने जस्तो उहाँहरूलाई भएको छ। तर नेपाली काङ्ग्रेसकै अर्का महामन्त्री विश्वप्रकाश शर्माले चाहिँ यो विषयमा बोले। हेर्नुहोस्, यो विधेयक जसरी आएको छ, यो विधेयकको विरुद्धमा हिजो हामीले जसरी बोल्यौँ, जसरी हामीले विज्ञप्ति जारी गऱ्यौँ, अहिले पनि हिजो म प्रवक्ता थिएँ, पार्टीको प्रवक्ताको हैसियतले विज्ञप्ति जारी गरियो, आज म पार्टीको महामन्त्री छु, महामन्त्रीको हैसियतले म चाहिँ विरोध गर्छु, यो विधेयक चाहिँ तपाईँको अगाडि बढाउनु हुँदैन, जनताको मौलिक हकको कुण्ठित गर्न हुँदैन, जनताले बोल्न पाउने हक अधिकारलाई चाहिँ तपाईँको सरकारले निमट्न हुँदैन भन्ने हिसाबले जो चाहिँ विश्वप्रकाश शर्माले बोल्नु भएको छ यो चाहिँ सराहनीय छ। तर अब भोलि नै संसद बस्दैछ, संसदमा यो विषय उठ्छ कि उठ्दैन हेर्नुहोस्, र संसदमा कस्ता किसिमका चाहिँ तपाईँको चाहिँ यो विधेयकहरूको सन्दर्भमा कस्ता किसिमका चाहिँ छलफलहरू अगाडि बढ्छन्, को को नेताहरूले कसरी चाहिँ होमवर्क गरेर गएर त्यहाँ चाहिँ तपाईँको चाहिँ कानुनका धारा दफा पल्टाएर यसको चाहिँ विरोध गर्छन्। त्यस कारणले गर्दाखेरि यो हेर्न बाँकी छ। बाहिर बोल्ने एउटा हुन्छ, कुरो हुन्छ मिडिया खपतको निमित्त, अब भित्र सङ्घीय संसदमा उहाँले गएर आवाज उठाउनु हुन्छ कि हुन्न, अथवा पार्टीले व्हिप जारी गरेको छ भने व्हिपलाई मान्नुहुन्छ कि व्हिपलाई उहाँले बहिष्कार गर्नुहुन्छ। अब यसमा म के देख्छु भन्दा नेपाली काङ्ग्रेसको पनि एउटा तबका शेखर कोइरालाको चाहिँ ग्रुपले यो विषयमा चाहिँ तपाईँको प्रश्न बोलिसकेको छ। हेर्नुहोस् होइन, उहाँहरूले चाहे रवि लामिछानेको सन्दर्भमा होस्, चन्द्र भण्डारीज्यूले पनि बोल्नु भएको छ, शेखर कोइरालाले बोल्नु भएको छ, त्यस कारणले गर्दाखेरि अरू नेताले पनि यो विषयमा बोलिरहेकै छन् होइन।
हजुर।
अब अध्यादेश आएको छ, अध्यादेश किन ल्याउन पर्यो? दुई तिहाईको सरकार छ, हेर्नुहोस् अध्यादेशको आवश्यकै छैन, सबै कुरा सङ्घीय संसदबाटै हुने कुरा छ। अहिले यति सहज यो वातावरणमा त आजसम्म यो देशको कुनै पनि प्रधानमन्त्री भएकै छैन। हेर्नुहोस् यति सहज वातावरण छ। नेपाली काङ्ग्रेस अब देशी विदेशी शक्तिको चाहिँ दबाब होला, त्यो दबाबलाई समेत उसले चाहिँ तपाईँको चाहिँ बहिष्कार गरेर, इन्कार गरेर मजाले चाहिँ सरकारलाई समर्थन गरिरहेछ। हेर्नुहोस् त्यति मात्रै होइन, आफू पहिलो दल भइकन पनि दोस्रो दललाई चाहिँ त्यसमाथि पनि दुई दुई वर्ष, आफू 1.5 वर्ष, उसलाई 2 वर्ष प्रधानमन्त्री दिन तयार भइरहेछ किस्तीमा हालेर।
हजुर।
भनेपछि पछाडि यतिको सहज परिस्थितिमा, यतिको सहज राजनीतिक वातावरणमा त आजसम्म कुनै पनि सरकार बनेकै छैन। त्यसमाथि पनि प्रतिपक्षमा भएको दलमा नि माओवादी 32 सिटको छ जम्मा। हेर्नुहोस् ऊ अहिले जनता छाम्दै हिँडेको छ। अरू दलहरू चाहिँ तपाईँको चाहिँ रास्वपा 21 सिटको छ, रास्वपाको सभापतिलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ अब अहिले चाहिँ जिल्ला जिल्ला घुमाइरहेछन्। अब मधेसवादी दलहरू आफै छिन्न भिन्न छन् होइन, टुटको फुटको सङ्घारमा छन्, 2-4 सिट 5-7 सिटको छ। त्यस कारणले गर्दाखेरि सरकारलाई त कामै गर्ने यदि उहाँहरूको इच्छै हो भने त साँच्चै देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने होइन, आर्थिक क्रान्ति गर्ने हो भने त उहाँलाई त धेरै राम्रो चाहिँ सुवर्ण अवसर छ। तर सरकारकै मन्त्रीहरू चाहिँ तपाईँको सरकारकै त तपाईँको चाहिँ सहभागी दलका नेताहरू भन्दै हुनुहुन्छ भेन्टिलेटरमा भएको अर्थतन्त्रलाई हामीले चाहिँ तपाईँको अहिले आइसियुसम्ममा सारेका छौँ, कोमामा थियो आइसियुसम्ममा सारेका छौँ, अब योबाट चाहिँ हामीले बिस्तारै नर्मल वार्डमा सार्दैछौँ भन्नुभएको छ। तर अर्थतन्त्रको ठ्याक्कै अहिलेको चाहिँ अवस्थाले त्यो पनि भन्दैन। हेर्नुहोस् कोमामै छ देशको अर्थतन्त्र त। त्यस कारणले गर्दाखेरि चाहिँ यो सन्दर्भमा पनि नेपाली काङ्ग्रेसका नेताहरूले भोलि के भन्छन्, स्वतन्त्र सांसदहरूले
होइन, संसद आइरहेको छ, तर अब यहाँले के भन्छन् भन्नुभयो, विपक्षी दलहरूले के रणनीति बनाइरहेछन् भने संसद चल्न नदिने भन्ने खालको कुराहरू आइरहेको छ। विपक्षीहरूको त मोर्चा नै बनाएर अब सरकारको नियतै गलत भयो, हामी उस्तै परे सडकमा जान्छौँ पनि भन्न थालिसकेका छन्। अब सदन केही घन्टापछि बस्दै गर्दा के सदन सञ्चालन हुन सक्छ?
अब हेर्नुहोस्, सरकारले पेलेर गयो भने संसद अवरुद्ध हुन्छ। हेर्नुहोस्, र यो अध्यादेशको विरुद्धमा जो प्रतिपक्ष छ, प्रतिपक्षको आवाज सुनेन भने प्रतिपक्षले यहाँ संशोधन गर्नुपर्छ भन्ने कुराको सन्दर्भमा राम्रै सभामुखले समय दिएर प्रतिपक्षको पनि आवाज सुनेन भने संसदमा भिडन्तै हुनसक्छ। चलन नदिने कुरा मात्रै होइन, त्यहाँ भिडन्तै हुनसक्छ। त्यस कारणले गर्दाखेरि संसदको भोलिको दिन हेर्न लायक हुन्छ एउटा। दोस्रो कुरा, त्यहाँ अहिले विपक्षी मोर्चा जो छ, प्रचण्डको नेतृत्वमा अहिले चाहिँ 80-82 सिटको मोर्चा छ, त्यो मोर्चामा मुख्य एक नम्बरको एजेन्डा अहिले परेको छ रवि लामिछानेलाई प्रतिशोध साधियो भन्ने कुरा। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्यो, त्यसको हामीले दह्रो खरो ढङ्गले प्रतिकार गर्नुपर्छ, सरकारको ध्यानाकर्षण गराउनुपर्छ भन्ने कुरा चाहिँ आइरहेको छ। यो कुरा
होइन, त्यो त विपक्षीको बैठकमा नै रास्वपाले विपक्षीहरूलाई लौ न भनेर हारगुहार गर्दै गर्दा चित्रबहादुर केसीले जुन औँलामा विष लाग्यो त्यो औँला पो काट्नुपर्छ त भनेर कड्किनु पऱ्यो नि त।
होइन, अब उहाँको एक सिट छ, योभन्दा अगाडि काङ्ग्रेससँग उहाँहरू लपक्कै हुनुहुन्थ्यो होइन, त्यस कारण एकै सिट भएका चाहिँ दलका नेताहरूको त हामी कुरा गर्दैनौँ, तर कमसेकम बहुमतले हेर्नुहोस् 83 सिटमध्ये एक सिट एकजनाले त्यो भन्यो, 82 जनाको कुरा के छ त? माओवादीको सिङ्गो पार्टीको कुरा के छ? मधेसवादीहरूले पनि बोलिरहेछन्, राप्रपाले बोलेको बोलै छ। हेर्नुहोस्, राप्रपाका नेताहरू बोलिरहेछन्, ज्ञानेन्द्र शाही त भेट्नै गए, हेर्नुहोस् पोखरा नै कास्कीको चाहिँ हिरासतमै भेट्न गए होइन, राजेन्द्र लिङ्गदेनले पनि बोलिरहेकै छन्। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ प्रश्न के हुनपर्छ हामी भन्दा, अहिले औँलामा विष लागेको होइन, जबरजस्ती विष हालिदिएर त्यो औँला काटेर फाल्नुपर्ने स्थिति सिर्जना भएको हो। त्यस कारणले गर्दा चाहिँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले त्यो कुरा बुझेर भन्नुभयो अथवा नबुझिकन भन्नुभयो अथवा हिजोदेखि नै उहाँलाई चाहिँ रास्वपा मन परेको थिएन कि, त्यो पनि त हेरौँ न, हामीले विगत हेरौँ न, डे फर्स्टदेखि राष्ट्रिय जनमोर्चालाई रास्वपा चित्त बुझेकै छैन। रवि लामिछाने राष्ट्रिय राजनीतिमा आएको उहाँलाई चित्त बुझेकै छैन, अनि त्यस्तो शक्तिले त भन्ने नै भयो नि। तर यथार्थमा छानबिन होस् न त, छानबिन गरेर नदिएको छ र छानबिन गर्नु भने होइन, संसदीय समिति बनेको होइन, संसदीय समितिले के भनेको त्यो प्रश्न छैन, अनि अनुसन्धान भइरहेको विषय छ, अहिले नै ठग भइसक्यो, करार भइसकेको कुरा हो र। त्यस कारणले गर्दाखेरि रवि लामिछानेमाथि चित्रबहादुर केसीजीले भन्ने कुरा चाहिँ तपाईँको चाहिँ उहाँकोहरूको अब हिजोदेखि नै रवि लामिछाने राष्ट्रिय राजनीति आइसके पछाडि उहाँहरूलाई के आशंका छ होइन, उहाँहरू त आफू बाहेक अरू सबैलाई प्रतिक्रियावादी देख्नुहुन्छ नि त, फेरि आफू बाहेक सबै विदेशी दलाल हो, प्रतिक्रियावादी हो, षड्यन्त्रकारी हो भन्नेहरूको समूह त्यो कोरा कर्पट समूह हो क्या। त्यही भएर हेर्नु न, एक सिटबाट दुई सिट कहिले पुग्न सके होइन। हेर्नुहोस्, बल्ल बल्ल 64मा चाहिँ काकताली परेर 5-6 सिट थियो समानुपातिकमा, त्यस पछाडि चाहिँ तपाईँको ओह्रालो लाग्ने क्रममा छ। हेर्नुहोस्, पार्टीका नेता कार्यकर्ताहरू सबै चाहिँ तपाईँको चाहिँ पाखा लगाइसके। त्यस कारणले गर्दाखेरि उहाँहरूको नै त्यो फ्यामिली पार्टी हो। हेर्नुहोस्, त्यस कारणले गर्दा चित्रबहादुर केसीले नै भनेको कुरामा चाहिँ म तुक देख्दिनँ। तर भोलि मलाई जहाँसम्म लाग्छ रास्वपाको सांसदहरूले पहिले समय माग्छन्, कानुनको पनि राम्रो चाहिँ ज्ञान भएको कारणले गर्दाखेरि सोभिता गौतमले भोलि बोल्नुहुन्छ र उहाँले भोलि सङ्घीय संसदमा रवि लामिछाने विरुद्ध राज्यले गरेको प्रतिशोधको विरुद्धमा चाहिँ चमत्कारिक ढङ्गले हेर्नुहोस् चाहिँ कानुन संविधान सबै कुरा चाहिँ तपाईँको चाहिँ उनले देखाएर बुदा बुदा पल्टाएर चाहिँ सबैलाई बुझाउने चाहिँ तपाईँको त्यो चेष्टा गर्छिन्। र रवि लामिछाने भएको माथि भएको प्रतिशोध, त्यस पछाडि उहाँमाथि भएको त्यो अत्याचार, यो चाहिँ त विधेयकका कुराहरू होइन, अध्यादेशको कुरा, यो सबैको सन्दर्भमा चाहिँ भोलि सङ्घीय संसदमा चर्का चर्कीको अवस्था हुन्छ। अब सत्तापक्षले त्यसलाई चाहिँ कसरी चाहिँ तपाईँको ह्यान्डल गर्छ, त्यसमा पनि सभामुखज्यूले कुन भूमिका निर्वाह गर्नुहुन्छ, उहाँ स्वतन्त्र ढङ्गले सभामुखको हैसियतले भूमिका निर्वाह गर्नुहुन्छ कि एउटा दलको नेताको हैसियतले अहिले पनि त्यो व्यवहार गर्नुहुन्छ? किन भन्दा
होइन, सभामुखको भूमिकामा प्रश्न खडा गर्न पर्ने छ र?
अब देखिया छ त, पटक पटक देखिया छैन र। आजसम्म कतिजना सभामुख भए, दमना ढुङ्गनाको नाम हामीले पटक पटक लिन्छौँ, उहाँको कार्यकाल बाहेक अरू कुनै पनि सभामुखको कार्यकालमा विवाद रहित छैन।
अब सभामुखले त्यसो भए
कहीँ न कहीँ सत्ताको अथवा पार्टीको छाया कहीँ न कहीँ देखिएकै छ। चाहे अग्नि सापकोटाको पालामा भन्नुहोस्, चाहे सुभाष नेमाङको पालामा भन्नुहोस्, चाहे अनुसरी घरतीको पालामा भन्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ भनौँ न दरबार चाहिँ हत्याकाण्ड भएको बेलाको सभामुख चाहिँ तपाईँको चाहिँ तारनाथ राणाघाटको पालामा भन्नुहोस्, भटटटट भने नि त त्यो के हो, अहिले पनि विवादित छ त्यो कुरा।
तारानाथ राणाबाट
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हरेक सभामुखको पालामा कहीँ न कहीँ विवाद देखिएको छ होइन। कृष्णबहादुर महराकै पालामा पनि विवादहरू देखिएका थिए। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले राज्यको राष्ट्रपतिज्यू हिजो काङ्ग्रेसको हुनुहुन्थ्यो, अहिले राष्ट्रपति भइसके पछाडि उहाँ सिङ्गो देशको राष्ट्रपति हो, 3 करोड नेपाली जनताको राष्ट्रपति हो, काङ्ग्रेसको राष्ट्रपति होइन। हेर्नुहोस्, त्यसले गर्दा उहाँले पनि यो अध्यादेशको सन्दर्भमा पहिलो दिन फिर्ता गर्ने, दोस्रो दिन के पर्यो त्यस्तो अनि स्वीकृत गर्ने, यो जो गर्नुभएको छ यो भूमि सम्बन्धी अध्यादेशको कुरामा यो पनि कहीँ न कहीँ राजनीतिक चाहिँ तपाईँको चाहिँ त्यहाँ छाया, दलीय चाहिँ तपाईँको छाया, त्यहाँ सत्ताको छाया देख्न सकिन्छ, मानिसहरू यो भनिरहेछन्। अर्को सभामुखको पनि हिजो उहाँ एमालेको हुनुहुन्थ्यो, त्यो सबैलाई थाहा छ। हेर्नुहोस्, तर सभामुख भइसके पछाडि उहाँ चाहिँ अब सिङ्गो 275जना सांसदहरूप्रति उत्तरदायी हुनपर्छ र सिङ्गो नेपाली जनताप्रति उहाँ उत्तरदायी हुनपर्छ। अब उहाँको भूमिका के हुन्छ त्यो त भोलि नेपाली जनताले देखिहाल्छन्। अब हाम्रो चाहना छ कि सभामुखको, प्रधानमन्त्रीको, राष्ट्रपतिको भूमिका चाहिँ पार्टी केन्द्रित भन्दा पनि देश र जनता केन्द्रित होस्, राष्ट्रको हित अनुकूल होस्, होइन, प्रतिकूल नहोस् भन्ने हाम्रो चाहना हुन्छ। तर निर्णयहरू हेर्दै जानुहोस् न, प्रधानमन्त्री पनि त देशको प्रधानमन्त्री हो, तर विरोधीलाई मात्रै किन चाहिँ उहाँले चाहिँ हत्केडी लगाइरहनु भएको छ? विरोधीलाई मात्रै चाहिँ किन यो मिडिया विधेयक भनेको के हो? विरोधीलाई बोल्न नदिने कुरो होइन, आफ्नो पार्टीका नेताहरूले तथा नाम बोलेर हिँडेका छन्। हेर्नुहोस्, प्रहरीको आइजिपीको जिब्रो थुच्चो भन्ने को? ती कारवाही हुन पर्दैन। प्रहरीको बहालवाला आइजिपीको जिब्रो थुच्चो भन्दाखेरि कारवाही नहुने। अनि एउटा चाहिँ चेलीको अलिकति ढुङ्गा पुगेन होला, प्रहरीलाई who are you भन्दाखेरि चाहिँ तपाईँ दुर्व्यवहार हुने, उनलाई त पनि त सम्झाउन सकिन्थ्यो होला नि, बोलाएर सम्झाउन सकिन्थेन। जिब्रो थुत्न गएको त होइन, जिब्रो थुत्छु भने त होइन, वर्दी तान्न गएको पनि होइन उनी भनी। अब काखे बच्चा हुँदाहुँदै फेरि महिला एउटा छुट्टो छँदैछ, काखे बच्चा रहेछ फेरि काखमै भनी यत्रो चाहिँ तपाईँको चाहिँ अन्याय गर्नुहुन्छ त, हत्कडी किन लगाइदिनु पर्यो होइन? उनलाई चाहिँ एकपटक ल कान समातेर चाहिँ तपाईँले सरी भन्नुहोस्, आफूले गरेको गल्ती कमजोरी चाहिँ तपाईँको चाहिँ स्वीकार्नुहोस् र भोलिका दिनमा चाहिँ यस्तो गल्ती कमजोरी हुँदैन भनेर यसो 4 लाइन लेखेर चाहिँ तपाईँको हस्ताक्षर गराएर ल्याप्चो लाएर पठाइदिए भइहाल्थ्यो नि। अनि त्यस कारणले गर्दाखेरि हो यहीँनिर हो के राजनीतिक प्रतिशोध देखियो भनेको। अनि त्यही पार्टीको नेताहरूले हेर्नुहोस् न के के बोल्दै हिँडेका छन्, अनि उहाँहरूमाथि चाहिँ कुनै कारवाही हुँदैन। फेरि हेर्नुहोस्, महानगरको मेयरलाई गजडी भनेको छ, त्यो भन्नु हुने कुरा हो त? अनि हर्के भनेको छ, त्यो भन्नु हुने कुरा हो? कसैलाई 1 लाखे लाएर बोलाउन मिल्छ त्यो सम्मानित पदको मान्छेलाई? त्यस कारणले गर्दाखेरि सम्मानित पदका मानिसहरू मन परे पनि मन नपरे पनि उहाँहरूलाई आदरको शब्दले, आदरको चाहिँ तपाईँको चाहिँ भावले बोल्नुपर्छ। हालाकि उहाँले राम्रो काम गरिरहनु भएको छ, राम्रो कामलाई एप्रिसिएट पनि गर्नु पर्यो के सरकारले। अनि पार्टी छिटोले मिल्छ त्यहाँ, स्वतन्त्र हो तपाईँको चाहिँ सामाजिक सञ्जालबाट चाहिँ तपाईँको चाहिँ एउटा बाढी ल्याएछन् हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ अलिक बढी सब्सक्राइब भएको मिडिया पनि यिनीहरूले किनेका छन् होइन। अनि आफ्नो चाहिँ तपाईँको कुरा बजाउन लाउँछन्, जय जयकार गरेर लाउँछन्, केही मानिसहरू पालेका छन्। यस्तो कुरा गर्दा पनि त यो सोसल मिडियाको दुरुपयोग भयो होला नि त, यस्तो कुराहरू भनिरहँदा पनि। त्यस कारणले गर्दाखेरि खालि राज्यले गरेको चाहिँ सबै कुरा ठिक, प्रतिपक्ष र चाहिँ तपाईँको चाहिँ स्वतन्त्र जनताले बोलेको चाहिँ सबै ठिक। त्यसो हो भने त यो त राजाको पाला जस्तो भएन। औपचारिक कार्यक्रम गर्दाखेरि श्रीमान गम्भीर नेपाली भनिदिनु परे जस्तो हो। अब पनि तपाईँहरूलाई पनि भनिदिनु पर्ने हो भने त संविधानमै लेखेर ल्याउनुहोस्। हेर्नुहोस्, हामीलाई पनि पहिला 2-4 मिनट उठेर चाहिँ तपाईँको चाहिँ हाम्रो जय जयकार गर अनि मात्रै चाहिँ अन्तर्वार्ता सुरु गर भनिदिनु पर्यो होइन भने त राम्रो काम गरिरहँदाखेरि त राम्रो काम गर्ने मान्छेलाई त राम्रो काम गरेको छ भन्नु पऱ्यो नि। अनि यो मिडिया विधेयक किन चाहियो? संसार एआईको जमाना पुगिसक्यो, हामी मिडियाको भरपुर उपयोग गर्नुहोस् भन्नु छैन, अनि ल्यापटप बोकेर जानुहोस्, किर्तिपुरको डाँडामा बस्नुहोस्, महिनाको 3-4 लाख कमाउनुहोस् भन्ने। अब यो ल्यापटप बोक्ने हैसियतै भएन मिडिया विधेयक ल्याएपछि के बोक्ने? मोबाइल त बोक्नु नपाइने भयो, हेर्नुहोस् यहाँ सोसियल मिडिया चलाउनु नपाइने भयो, अनि कसरी चाहिँ तपाईँको 3-4 लाख कमाउने? त्यति मात्रै होइन, यहाँ त यो सोसियल मिडियालाई कस्ने बित्तिकै राज्यले दिन नसकेको रोजगारी फेसबुक र युट्युबले दिएको थियो, हेर्नुहोस्। र पचासौँ हजार युवाहरूले यो फेसबुक र युट्युब मार्फत चाहिँ तपाईँको चाहिँ राम्रो आम्दानी गरिरहेछन्, रोजगारी सिर्जना भइरहेछ। अब के यही युवाहरूलाई पनि रोजगारी हामी सिद्ध्याइदिन्छौँ, बेरोजगार बनाइदिन्छौँ, फेरि झम्पा लानलाई विदेश जाऊ भन्न खोज्या हो त? त्यस कारणले गर्दाखेरि चाहिँ यो राज्यले कमसेकम आफूले रोजगार दिन सकेका छैन। कमसेकम यस्ता डिजिटल प्लेटफर्महरू आछन् होइन, युवा युवतीहरूले चाहिँ मजाले घरमै बसी बसी टिकटकको माध्यम होस्, फेसबुकको माध्यम होस्, युट्युबको माध्यम होस्, आय आर्जन गरिरहेछन्, रोजगारी सिर्जना भइरहेछ, राज्यलाई त राम्रै भएको छ, लाभै भएको छ। कमसेकम हामीले उद्योगधन्दा सञ्चालन गर्न सकेनौँ, बेरोजगार थिए, कमसेकम आफैले सिकेर चाहिँ तपाईँको चाहिँ कमाइ गरेर खाइरहेछन् भनेर स्याबास पो भन्न पर्ने, स्याबास होइन लाठी लाउँछु भनेर आउँछ राज्य। त्यस कारणले गर्दाखेरि यो राज्यले चाहिँ तपाईँको चाहिँ जनताको मुख तुन्ने काम गरेको छ। यो चाहिँ संविधानमै उल्लेख भएको हक अधिकारको कुण्ठित गर्ने काम गरेको छ। त्यही भएर अहिले देशभित्रदेखि लिएर देश बाहिर भएका नेपालीहरूले समेत सोसल मिडियामा लेखेर चाहिँ यो गर्न हुँदैन, राज्य निरङ्कुश भयो भनेर बोलिरहेछन्। त्यही भएर म प्रधानमन्त्रीज्यूलाई तपाईँ आफै पनि सोसल मिडिया मजाले इन्टरटेन गर्नुहुन्छ, तपाईँले एउटा भाषणमा भन्नुभएको थियो, त्यो सत्य पनि छ। एउटा कुरा चाहिँ टिकटक हेर्नै नहुने भयो, यसो टिकटक खोल्नु भन्यो हेर्नै नहुने भयो, त्यो सत्य हो, हेर्नै नहुने पनि छ। तर त्यसो भए भन्दैमा राज्यले चाहिँ नियमन गर्ने हो, नियन्त्रण गर्ने होइन। नियन्त्रण भनेको त अन्तिम विकल्प हो नि। अहिले अन्तिम विकल्पमा पुग्ने बेला भयो त भएको छैन। पहिला पहिलो विकल्प हेर्नुहोस्, अनि दोस्रो विकल्प के हुनसक्छ, तेस्रो के हुनसक्छ, चौथो अनि पाँचौँ भनेको चाहिँ अन्तिम विकल्प चाहिँ नियन्त्रण हो। त्यो गर्ने बेला भएको छैन। त्यस कारणले गर्दा प्रधानमन्त्रीज्यूले यो विषयमा चाहिँ गम्भीर हुनुपर्छ र सञ्चार मन्त्रीदेखि लिएर प्रेस काउन्सिल गम्भीर हुनुपर्छ र बरु भएका निकायहरूलाई चाहिँ बरु अलि सक्रिय बनाउने हो क्या, प्रेस काउन्सिललाई अलि सक्रिय बनाउने हो कि, उसले चाहिँ अलि राम्रो मोनिटरिङ गर्ने हो कि, विज्ञहरूको समूह हायर गर्ने हो कि होइन, दर्ता नभइकन चलाएकाहरूलाई के गर्ने हो, अनि दर्ता भएर चलाएकाहरूको सन्दर्भमा के हो। अनि त्यति मात्रै होइन, फेरि कतिपय सोसल मिडियाले त आफू चाहिँ युट्युब चलाउने, घरबार जोड्ने, तर अर्काको चाहिँ बेड बेडमा गएर बुम तेसारेर घरबार बिगारिदिने, हेर्नुहोस् त्यो पनि भइरहेछ। हो त्यसलाई चाहिँ नियन्त्रण गर्न पर्यो क्या, घर झगडा गराइदिने, मान्छेको बिछोडो गराइदिने, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हो यस्तो चिजमा चाहिँ नियन्त्रण गर्नुपर्छ। तर अब सबैलाई एकै चाहिँ डालामा राखेर हामी एकैचोटि सबैलाई नियन्त्रण गर्छौँ भन्ने हिसाबले उहाँ लाग्नुभयो भने त्यो प्रति उत्पादक हुन्छ। भोलि पचासौँ हजार चाहिँ तपाईँको सोसल मिडिया प्रयोगकर्ताहरू सडकमा आए र पचासौँ हजार चाहिँ तपाईँको चाहिँ युट्युब चाहिँ तपाईँको च्यानल चलाउनेहरू सडकमा आए, क्यामेरा चाहिँ तपाईँको चाहिँ राखेर प्रदर्शनमा उत्र्यो भने सरकारले नियन्त्रण गर्न सक्छ? सरकारले नियन्त्रण गर्नै सक्दैनन्। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको चाहिँ गर्न नहुने काम सरकारले गर्नु हुँदैन, राज्यले गर्नु हुँदैन।
खै यो सामाजिक सञ्जालसँग सम्बन्धित। अब अध्यादेशको चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमालेका अथवा प्रधानमन्त्री अध्यक्ष र काङ्ग्रेसका सभापतिले त निर्देशन दिइसके यसको प्रतिरक्षा गर्नु भनेर। माओवादी लगायतका विपक्षी दल खास गरी समाजवादीले पनि सडक र सदनबाट यस विरुद्ध आवाज उठाउने भन्यो। एउटा विषय चाहिँ बताइदिनु त, प्रचण्ड र माधव नेपालले कुन नैतिकताको धरातलमा टेकेर यो अध्यादेशको विरोध गर्ने? हिजो एमाले फुटाउने बेलामा र उहाँलाई 40लाई 20मा झार्ने, फेरि 40लाई पुर्याउने गर्दाखेरि सर्लक्क लाग्ने, अनि अब अहिले चाहिँ यो चाहिँ भएन भनेर विरोध गर्ने धरातल के हो यिनीहरूको?
अब यस्तो हुन्छ राजनीतिमा, पहिलो कुरो सरकारले आफूले गरेको काम कारबाही उसले कहिले पनि मैले बेठी गरेँ भनेर स्वीकारै गर्दैन। हेर्नु, चाहे जुनसुकै सरकार होस्, माधव नेपाल प्रधानमन्त्री भएको बेलामा पनि, प्रचण्डै भएको बेलामा पनि उसले गरेको गल्ती कुराहरू उसले स्वीकारै गर्दैन। हेर्नुहोस्, त्यसको त उसले प्रतिरक्षा गरिहाल्छ। त्यति मात्रै होइन, सम्पूर्ण कार्यकर्तादेखि लिएर चाहिँ प्रयोग गर्न पनि को कोलाई हो, प्रयोग गरेर पनि उसले आफ्नो प्रतिरक्षा गर्छ। आफूले गरेको गल्ती कमजोरी स्वीकारेर यो मैले गल्ती गरेँ भनेर जनता माझै आएको चाहिँ मैले एकजना पनि नेता देखाएको छैन आजसम्म, एकजना पनि। प्रतिकार गरि नै हाल्छन्। अहिले पनि सरकारले सोसियल मिडिया अध्यादेशको सन्दर्भमा चाहिँ तपाईँको सरकारमा भएका दुईटै दलका नेताहरूले संसदीय दलको बैठक बोलाएर सङ्घीय संसदमा चाहिँ यो विरुद्धमा आवाज उठ्न सक्छ, त्यसको प्रतिकार गर्नु भनिसकेपछि मैले त्यही भएर भनेको अब त्यहाँ भाले भिडन्त हुनेवाला छ भोलि। हेर्नुहोस्, संसदमा भाले भिडन्त हुन्छ, भाले भिडन्त।
संसदमा भाले भिडन्त।
किन भन्दा उता काङ्ग्रेस एमाले भोलि दुइटै छ, यता माओवादी पनि चाहिँ तपाईँको सुरिएर बसेको छ, रास्वपा त झन् 20जना सांसद जो छ 20जना पूर्ण तयारीका साथ चाहिँ तपाईँको चाहिँ भोलि सङ्घीय संसद जाँदैछन्। त्यो ढङ्गको देखिसक्यो। किन भन्दा हामीले नसोचेका यस्तो तर्क गर्दैनन् होला भने सांसदहरूको पनि तर्क सुन्यो अस्ति होइन। विनिता कठायत सबभन्दा कान्छी सांसद हो नि, उनले समेत संसदीय समितिमा चाहिँ औलो ठडाएर हेर्नुहोस् अरू सांसदहरूलाई चाहिँ थुरुरु काम गरी चाहिँ त्यहाँ बहस गरिन्, त्यो देखियो हामीले। त्यस कारणले गर्दाखेरि भोलि चाहिँ सङ्घीय संसदमा त्यो हुने म देख्छु एउटा। दोस्रो कुरा, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि संसदीय दलको बैठक बोलाएर चाहिँ अध्यादेशको चाहिँ तपाईँको विरुद्धमा आवाज उठाउनेहरूलाई प्रतिकार गर्नु हेर्नुहोस् भनिसक्नु भएको छ। अब त्यहाँ हामीले पहिला पनि देखाएको थियौँ सङ्घीय संसदमा कुर्ची हानाहान भएको, हेर्नुहोस् खुर्सानीको धुलो फालाफाल, कुर्ची हानाहान होइन, कोपारा कोपर टोका टोक भएको चाहिँ हामीले सङ्घीय संसदमा देखेको। त्यति मात्र होइन, त्यो रोग फैलिएर प्रदेशमा पनि देखेको, लुम्बिनी प्रदेशतिर पनि कुर्ची हानाहानको स्थिति। त्यही गर्दा भोलि पनि त्यहाँ त्यही स्थिति नहोला भन्ने छैन। त्यस कारण मर्यादा पालकको बाक्लो उपस्थिति भोलि त्यहाँ हुन्छ। हेर्नुहोस्, मैले त्यो छनक देखिसकेको छु। किन भन्दा सबै चाहिँ तातेर बसेका छन् क्या, कति बेला संसद खुल्छ र आजसम्म भएका सरकारले गरेका चाहिँ तपाईँको चाहिँ एकलौटी निरङ्कुश चाहिँ तपाईँ काम कारबाहीको भण्डाफोर गर्ने भनेर बसिसकेका छन्।
हजुर।
किन भन्दा योभन्दा अगाडि नै अमरेश कुमार सिंहले त सबै कपडा खोलेर निर्वस्त्र पनि अर्धनग्न पनि भएको त्यहाँ। हेर्नुहोस्, एउटा तलको बाहेक अरू सबै चाहिँ खोलेर अर्धनग्न भएर उनले विरोध प्रदर्शन गरेर नौलो अभ्यास पनि गरेको सक्छ हिजो त्यहाँ। त्योभन्दा अझै चाहिँ नयाँ किसिमको प्रदर्शन पनि हुनसक्छ। तर भोलिको संसद चाहिँ हेर्न लायक हुने देखिन्छ। तर पनि हाम्रो संसद चाहिँ कस्तो भयो भन्दा एउटा विडम्बनाको कुरा चाहिँ एउटाले अर्को विरोध गर्ने मात्रै भयो, जनताको एजेन्डामा चाहिँ कहिले पनि छलफल भएन सङ्घीय संसदमा।
हजुर।
हेर्नुहोस्, खालि एउटाले अर्कोलाई विरोध गरेको छ, त भएन भनेको छ, ऊ भएन भनेको छ, ऊ भएन भनेको छ, म मात्रै राम्रो भनेको छ। तर त्यति भनिरहँदाखेरि जनताको एजेन्डा चाहिँ के हो त भनेर कहिले पनि गम्भीर रूपले छलफल भएन। हुनपर्ने त जनताको एजेन्डामाथि छलफल हो। मैले सुनेअनुसार 20-21वटा विधेयकहरू अहिले पनि सङ्घीय संसदमा चाहिँ टुङ्ग्याउनु पर्ने विधेयक छ, तर त्यो टुङ्गिसकेको छैन, ध्यानै छैन, जनताको एजेन्डामा ध्यानै छैन उहाँहरूलाई।
होइन, त्यतातर्फ त ध्यानै छैन।
त्यस कारणले गर्दाखेरि मैले त्यही भएर भनेको कि अब उहाँहरू यो 3-4 महिनाको बिचमा होइन चाहिँ तपाईँको चाहिँ अलि मजाले चाहिँ तपाईँको चाहिँ खाएर बलियो बाङ्गो भएर चाहिँ बस्नु भएको छ। अब भोलि त्यहाँ त्यो देखिन्छ। हेर्नुहोस्,
अब संसदमा देखिने त्यो दृश्यहरू देखिराखेकै हुन्छ। संसदभन्दा बाहिर रहेर सडकबाट निरन्तर चाहे जोसुकै सरकारमा होस् सरकारी पक्षको खबरदारी गर्दै आएका आशिका तामाङको हकमा उहाँ अहिले हिरासतमा हुनुहुन्छ। तर दुर्गा प्रसाई जसले त्यो आवाज उठाउँदै हुनुहुन्थ्यो उहाँ पनि केही समय चाहिँ चुप बस्नु भएको थियो। सिन्धुलीबाट उहाँले फेरि एक खालको आवाज उहाँले चाहिँ सुरुवात गर्नुभएको छ। अब म आएँ, आगामी दिनमा अरू चाहिँ बढी भ्रष्टाचारीहरूको म समग्र हिसाबमा भण्डाफोर गर्छु, यो खालको उहाँले तर्क गरिराख्नु भएको छ। दुर्गा प्रसाईले जे अहिले उठान गर्दै हुनुहुन्छ यसलाई कसरी?
अब यस्तो हो, दुर्गा प्रसाई जुन हिसाबले सुरुवातबाट महाअभियानमा लागे, महाअभियानमा लागिसके पछाडि जुन भुइँ मान्छेको एजेन्डा उनले लिएर आएका थिए, तपाईँ हामीले माने पनि नमाने पनि मिटर ब्याज, लघुवित्त र सहकारीको एजेन्डा अथवा समग्र देशको यो कसैले पनि आजसम्म हेर्नुहोस् मेजर इस्यु नै नबनाएको एजेन्डाको जननी भनेको चाहिँ दुर्गा प्रसाई नै हो। हेर्नुहोस्, कतिलाई मन पर्ला कतिलाई मन नपर्ला, तर उहाँको कतिपय कार्यशैली गलत छ, त्यो हामीले भन्दै आएका पनि छौँ। हेर्नुहोस्, बोल्ने त्यो उहाँको चाहिँ ठिक छैन तरिका, त्यो हामीले भनेका पनि छौँ। र कतिपय कुराहरू चाहिँ पूर्ण प्रमाणको आधारमा किन आएन भन्ने सन्दर्भमा पनि चाहिँ तपाईँको आवाज उठेकै छ र मान्छेले प्रश्न गरेकै छन्। तर एउटा कुरा चाहिँ म चाहिँ तपाईँलाई के भन्छु भन्दा अरू कुरालाई थाती राखेर भुइँ मान्छेको एजेन्डा चाहिँ उनले उठाएकै हो। लघुवित्त, सहकारी, मिटर ब्याजको कुराको सन्दर्भमा चाहिँ उनले देशैभरि यो एजेन्डा चाहिँ छेडेकै हो। आज गाउँ गाउँमा जानुहोस्, हरेक जनतालाई थाहा छ कि लघुवित्तले कसरी खेदिरहेछ, सहकारीले कसरी खेदिरहेछ, मिटर ब्याजीको चाहिँ पीडामा कसरी जनताहरू चाहिँ मर्न बाध्य भइरहेछन्। त्यस कारणले गर्दाखेरि यो एजेन्डा उनले उठाए। अब पछिल्लो समयमा चाहिँ फिल्म देखाउँछु भन्दै सातै प्रदेशमा कुदे उनी। अब जनताले साथ पनि दिएकै थिए। जुम्लामा जाँदाखेरि राजाको जुन क्रेज भयो, दुर्गा प्रसाईको त्यही क्रेज देखियो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ उनले गर्न खोजेका हुन्, तर गर्ने तौर तरिकामा अलिकति त्यो टिम, कोर टिम भन्ने हुन्छ नि, त्यो कोर टिम चाहिँ अलिक कमजोर भएर हो कि के भएर हो, अलिक विचलित भएको जस्तो होइन, एजेन्डाबाट बाहिर गएको जस्तो देखिया छ। त्यस कारण त उहाँले त्यो कुरा सच्याउनु भयो भने र सत्य तथ्य प्रमाणको आधारमा है जुन कुरा पनि बाहिर ल्याउँदाखेरि सार्वजनिक गरिसके पछाडि त्यो प्रमाणित हुने कुरा, भोलि भविष्यमा यो कुरा प्रमाणित भएर आउँछ भन्ने लागे पछाडि त्यो पहिला आफूले फ्याक्ट चेक गरेर मात्रै के बल्ल त्यो कुरा बाहिर ल्याउनुपर्छ। किन भन्दा कुनै पनि व्यक्तिको, कुनै पनि नेताको चरित्र हत्या गर्न पाइँदैन। हेर्नुहोस्, यदि त्यो गलत हो भने हेर्नुहोस्, अब समग्रमा त नेता आयो भने चोर आयो भन्छन् भनेर त समग्र नेतालाई चोरको संज्ञा त राजेन्द्र लिङ्देनले दिनै सके। हेर्नुहोस्, अब भ्रष्टाचारको कुरा पनि आएकै छ, स्विस ब्याङ्कको कुरा पनि आएकै छ। हिजो चाहिँ तपाईँको चाहिँ दरबार हुँदाखेरि, राजा हुँदाखेरि पम्फा देवीको नाममा भन्थे, अब आज कुन कुन देवीको नाममा राखेका छन् होइन। किन भन्दा हरेक साल जस्तो चाहिँ 4 अरब 5 अरबको दरले बढ्या बढै छ स्विस ब्याङ्कमा पैसा। हो ती सन्दर्भहरूमा र विदेशी भूमिमा लगानीको सन्दर्भमा हेर्नुहोस्, नेपाली पैसा विदेशमा लगाएको छ, हुन्डी मार्फत लगाएको छ, अरू के के माध्यम प्रयोग गरेको छ, विदेशी भूमिमा लगानी भन्ने कुरा पनि आइरहेछ। तर त्यो कुरा प्रमाणित हुने कुरा हुन पर्यो क्या। हेर्नुहोस्, भोलि फलानुले मलाई यसरी वाट्सएपमा डकुमेन्ट हालिदिएको हो, त्यही डकुमेन्ट मैले चाहिँ बाहिर ल्याइदिया हो भन्ने हिसाबले त भएन। त्यस कारण त आफूले नै पहिला एकपल्ट फ्याक्ट चेक गरेर अथवा प्राविधिकलाई फ्याक्ट चेक गराएर के हो कसो हो भन्ने कुरा बुझेर मात्रै यस्ता कुराहरू बाहिर ल्याउनुपर्छ। त्यस पछाडि हेर्नुहोस् त, योभन्दा अघिल्लो वर्ष माघ चाहिँ तपाईँ मङ्सिरको 7 गते कति जनताले साथ दिएको दुर्गा प्रसाईलाई हेर्नुहोस्। तर अहिले बिस्तारै बिस्तारै मान्छेहरू किन चाहिँ तपाईँको साइड लाग्दै गए? त्यस कारण गर्दा यो उहाँले पनि बुझ्नुपर्छ। यति भनिरहँदाखेरि मैले फेरि उहाँलाई भनिरहेको छु कि तपाईँले उठाएको एजेन्डा ठिक थिए, हिजो भुइँ मान्छेको एजेन्डै थिए, त्यो एजेन्डालाई तपाईँले एउटा राजनैतिक एजेन्डाको रूपमा स्थापित गरेर लान सकेको भए तपाईँ रियल हिरो हुन्थ्यो, रियलै हिरो हुने तपाईँलाई अवसर थियो। जनताले छोटो समयमा 30,000 जनता काठमाडौँमा आउनु भनेको त चान्चुने कुरा होइन नि हेर्नुहोस्। तर पछिल्लो समयमा तपाईँले बाटो बिराउनु भयो कि के गर्नुभयो, त्यो चाहिँ तपाईँको चाहिँ अब एउटा व्यावसायिक समूहमाथि गाली गलोज गर्ने होइन देखि लिएर जुन हिसाबले चाहिँ तपाईँको चाहिँ नेताहरूको चाहिँ फिल्म देखाउने जो जो कुराहरू गर्नुभयो त्यहाँ चाहिँ जनताहरूले अलिकति चित्त दुखाएका छन् है, जे पनि पो बोल्न थाल्यो भन्ने कुरा गर्न थालेका छन्। अनि अरू अरू कार्यक्रमहरूमा पनि चाहिँ तपाईँको मुख छाडेको देख्दाखेरि अलिकति चाहिँ तपाईँको चाहिँ उहाँमा समस्या देखियो भन्ने कुरा अलिक जनताले गर्न थालेका छन्। त्यस कारणले गर्दाखेरि अब एजेन्डाको हिसाबले ठिक थियो, अब त्यसलाई चाहिँ तपाईँले ठिक ढङ्गले लानु नसक्नु भएको कारणले गर्दा आज तपाईँको वरिपरि भएका पनि हेर्नु न, पहिलो दिन कस्तो थियो भन्नुहोस् त, केशरबहादुर विष्ट समेत हुँ पुगेका थिए हेर्नुहोस्, मेचीमा राजा समेत मेची पुगेका थिए, राजपरिवारै पुग्यो हेर्नुहोस् परेवा उडाउनको निमित्त, रमा सिंहहरू चाहिँ तपाईँको त्यहाँ पुगेका थिए हेर्नुहोस्, अरू अरू पनि चाहिँ तपाईँको दसौँ हजार मान्छेको त्यहाँ भिड थियो। जबकि झापा जिल्ला भनेको केपी शर्मा ओली एमालेको गढ हेर्नुहोस्, कम्युनिस्ट पार्टीहरूले त्यत्रो झापा विद्रोह गरेको जिल्लामा दुर्गा प्रसाईले धुलो चटाइसकेका थिए। तर खै त अब सबैले चाहिँ छोड्दै गए, किन छोड्या हो हेर्नु, मान्छे बौलाएर छोड्या त होइन होला। त्यस कारणले गर्दा यो विषयमा पनि तपाईँले समीक्षा गर्नुपर्छ होइन, आफ्नो कहाँ कति गल्ती कमी कमजोरी भयो त्यो विषयमा आफैले एकचोटि समीक्षा गर्नुभयो भने त्यसले राम्रै गर्छ। ठिकै छ, एजेन्डाको हिसाबले त उहाँले जुन हिसाबले उठाउनु भएको छ, अरूलाई प्रमाणित नहुने आक्षेप लगाउनु भएन भने अरू हिसाबले ठिक छ।
खैर, अब आगामी दिनमा उहाँले कुन रूपमा जानुहोला एउटा व्यक्तिसँग सम्बन्धित विषय। मैले यहाँ जान्न खोजेको चाहिँ सामाजिक सञ्जाल नियमन भनेर जुन हिसाबले गर्दैछ, कतै उहाँले जे खालको अभियान चलाउनु भएको छ त्यसलाई पनि नियन्त्रणमुखी लिएर जाने, आशिका तामाङ जस्ता भुइँ मान्छेको जसले प्रतिनिधित्व गरिरहेछन् उनीहरूलाई त अब अहिले हिरासतसम्मको कुराहरू, त्यसले कतिको प्रभाव पार्छ? दुर्गा प्रसाई जस्तो व्यक्ति जसले भुइँ मान्छेको आवाज बोल्दैछन् उनीहरूका आवाज सार्वजनिकीकरणमा आगामी दिनमा यो विधेयक लगायतका कुराहरूले कतिको असर पार्ने हुन्छ?
पहिलो कुरो त म के दिन्छु भन्दा यो विधेयक पासै हुँदैन।
खै त विपक्षी बोलेका, खै त प्रचण्डको अभिव्यक्ति, खै गगन थापाको अभिव्यक्ति।
कुनै पनि हालतमा तपाईँ भोलि देख्नुहुन्छ के, तपाईँ भोलि भाले भिडन्त देख्नुहुन्छ। भोलि तपाईँ मजाले सङ्घीय संसदमा यस विषयमा प्रतिपक्ष दलको आवाज सुन्नुहुन्छ। सत्ता पक्षभित्रैबाट पनि सुन्नु न, सत्ता पक्षभित्रैबाट पनि यदि उहाँहरू परिवर्तनलाई स्वीकार गर्ने नेता हो भने गगन विश्वप्रकाशले सबैभन्दा पहिला बोल्नुपर्छ यो विषयमा, चन्द्र भण्डारीहरूले बोल्नुपर्छ यो विषयमा सबैभन्दा पहिला, यदि उहाँहरू परिवर्तनलाई स्वीकार गर्ने र अहिले भएको चाहिँ तपाईँको डिजिटल वर्ल्डलाई स्वीकार गर्ने हो भने उहाँहरूले तुरन्त पहिलो प्रतिपक्षभन्दा पहिले सत्ता पक्षभित्रका गगन विश्वप्रकाश चन्द्र भण्डारीहरूले यो विषयमा आवाज उठाउनुपर्छ।
अध्यादेशबारे मात्र निर्णय गरेका छन्, यसबारेमा त चुप्प लागेका छन् नि त।
माननीय डाक्टर सुनिल शर्माहरूले आवाज उठाउनुपर्छ यो विषयमा। हेर्नुहोस्, म त आशावादी छु, नेपाली काङ्ग्रेसका सबैले उठाएनन् भने पनि एक्लो चाहिँ तपाईँको चाहिँ सांसद माननीय डाक्टर सुनिल कुमार शर्माले चाहिँ विषय उठाउनुहुन्छ होला भन्ने मलाई लागेको छ। हेर्नुहोस्, म त त्यो आशावादी छु। त्यस कारण गर्दा पहिलो कुरो त यो विधेयक अगाडि बढ्नै सक्दैन एउटा। दोस्रो कुरो, उहाँहरूले जबरजस्त ढङ्गले यो विधेयकलाई अगाडि बढाउनु भयो भने यसले दुर्गा प्रसाई, आशिका तामाङहरू जस्तो मात्रै होइन, हेर्नुहोस्, यसले बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल अथवा नयाँ, हेर्नुहोस्, यो देशमा केही गर्नुपर्छ भनेर आएका त्यो तपाईँको चाहिँ सामाजिक कामहरू गरिरहेका र सामाजिक कामबाट जनताको मन जितेर राष्ट्रिय राजनीतिमा जम्प गर्न खोजेकाहरूलाई समेत तपाईँको चाहिँ यसले असर गर्छ। त्यति मात्रै होइन, यसले त सामाजिक सञ्जाल चलाउने, फेसबुक चलाउने, युट्युब चलाउने, ट्विटर चलाउने, इन्स्टा चलाउने, यी सबैलाई चाहिँ तपाईँको चाहिँ असर गर्छ। टिकटक चलाउने सबैलाई असर गर्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ सम्पूर्ण यो त्यो नभनिकन अहिले प्रतिपक्ष भन्नुपर्ने आवश्यकतै छैन। अहिले त सत्तापक्ष भनेको दुई दल हो, प्रतिपक्ष भनेको आम नागरिक हो। अहिले जो जो सामाजिक सञ्जाल चलाउँछन्, त्यहाँ सदनमा प्रतिपक्ष दलको हिसाबले 85-86 जना सांसद हेर्नुहोस्, र सडकमा आम जनता नै उत्रिनुपर्छ यसको विरुद्धमा त अहिले
होइन, त्यो उत्रिने कसरी उत्रेलान्, तर मेन कुरा चाहिँ त्यहाँ संसदमा नै प्रतिपक्षीको भूमिका के रहने भन्ने खालको प्रश्न छ। इभन रास्वपाका सभापति रवि लामिछाने अब संसदमा प्रवेश गर्छन् कि गर्दैनन्? रास्वपाले आफ्नो पार्टीको टाउको हेड सभापतिलाई सदनभित्र प्रवेश गराएर देखाउन सक्छ कि सक्दैन त अब?
प्रमुख कुरा यही हो। किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आजको दिनसम्म अभियुक्त मात्रै हो, अपराधी होइन। अदालतले 5वटा होइन 50वटै अदालतमा मुद्दा भए पनि, ट्रम्पको कतिवटा थियो मुद्दा भन्नुहोस् त? 84वटा। अमेरिकाको राष्ट्रपति निर्वाचित भएका डोनाल्ड ट्रम्पको 84वटा मुद्दा थिए अदालतमा, अहिले पनि छँदैछ हेर्नुहोस्। तर पनि त्यो प्रमाणित नभएको र अहिले उनी अभियुक्तको रूपमा मात्र अथवा मुद्दा मात्र लागेको कारणले गर्दा उनी अमेरिकाको राष्ट्रपति निर्वाचित भइ नै सके हेर्नुहोस्। र त्यहाँ चाहिँ के छ भन्दा कार्यपालिकाले न्यायपालिकामाथि जस्तोसुकै हस्तक्षेप गर्न खोजे पनि त्यो हस्तक्षेपको अर्थ रहँदैन यदि गल्ती गरेको छ भने भन्ने चाहिँ अमेरिकाको बुझाइ छ। र त्यस कारणले गर्दा अदालतको निर्णय पनि त्यसरी आइरहेको हुन्छ हेर्नुहोस्। ट्रम्पले गरेको निर्णय पनि त हिजो उल्टो हो हेर्नुहोस्, उनले 100 घन्टामा गरेको निर्णय हिजो नै उल्टाइदियो अदालतले हेर्नुहोस्। यो 100को सन्दर्भमा भएको निर्णय एउटा, र नेपालमा पनि त्यही हुनपर्छ हेर्नुहोस्। कार्यपालिकाको हस्तक्षेप न्यायपालिकामा देख्न हुँदैन, त्यसमाथि पनि सत्ताको छाया सदनमा देख्न हुँदै हुँदैन। र सभामुख तिनीले चुक्नुभयो भन्ने मलाई लाग्छ। उहाँले यति हतारमा चाहिँ रवि लामिछानेको सांसद पद निलम्बन गर्नै हुन्थेन, नजिरै छ त हेर्नुहोस्। नेपाली काङ्ग्रेसको टेकबहादुर गुरुङ जो अहिले माननीय हुनुहुन्छ, उहाँलाई अदालतले नै ठगी चाहिँ प्रमाणित गरेको छ, उहाँलाई सङ्घीय संसदमा उपस्थित हुन दिने। त्यति मात्र होइन, अघिल्लो संसद चलिरहँदाखेरि सहकारी ठग मुर्दाबाद यसरी भनिरहनु भएको थियो उहाँ हेर्नुहोस्। अनि अब अहिले यति बेला चाहिँ तिनै व्यक्तिलाई चाहिँ निलम्बन नगरेर जसलाई निलम्बन गर्नै पर्दैन अनि उहीमाथि किन निलम्बनको चाहिँ यो लाठी प्रहार भयो? त्यस कारणले गर्दाखेरि रास्वपाले त भोलि सङ्घीय संसदमा यो विषयमा त प्रश्न उठाउँछ उठाउँछ, 20 जना सांसद जुरुक्क उठेर यो विषयमा प्रश्न उठ्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि भोलि संसद चल्न हम्मे हम्मे पर्छ, सभामुखलाई पनि हम्मे हम्मे पर्छ हेर्नुहोस्। योभन्दा भोलि
होइन, सभामुख पेलेरै जाने नीतिमा अब विरोध गर्ने विरोध गरिराख्छन्, आफ्नो काम निरन्तर गराइदिइराखे भने नि
अब त्यो त त्यस्तो गर्दाखेरि होइन, त्यो गर्दाखेरि के हुन्छ, अन्तत त्यसको परिणाम कस्तो आउँछ त्यो त फेरि सरकारले चाहिँ हेर्न पर्ला नि।
योभन्दा अगाडि देखेकै छ।
हेर्नुहोस्, सदनमा मात्रै होइन, सडकमा नै जनता आउन थाल्यो भने अनि सांसदहरूले अथवा पार्टीले आह्वान गरेर उपत्यकै कब्जा गर्ने हिसाबले जनता आयो भने, किन भन्दा राजनीतिक दलका नेताहरूको क्रेज घट्दै गएको छ, राजाको क्रेज बढ्दै गएको छ। राजा घर घरमा बस्ती बस्तीमा छिरेर चाहिँ तपाईँको चाहिँ अहिले जनतालाई चाहिँ सम्बोधन गरिरहेछन्। नेता रिङ रोडभन्दा बाहिर 150 सुरक्षाकर्मी नलिकन जान सक्ने अवस्था छैन। अब यसबाट त नेताहरूले पनि बुझ्न पर्ने हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो बल प्रयोग गरेर हाम्रै छ, जतातिर पनि बहुमत छ, सरकार मात्रै दुई तिहाईको होइन, हामीले हरेक ठाउँमा चाहिँ संवैधानिक अङ्गहरूमा नै हाम्रो दुई तिहाई छ, कसले के गर्न सक्छ, आदेशको आधारमा हाम्रो काम हुन्छ भन्नतिर उहाँहरू लाग्नुभयो भने त्यसको नतिजा उल्टो आउन सक्छ। त्यति बेला टाउको समातेर पछुताउनु पर्ने हुन्छ, पुरपुरो समातेर पछुताउनु पर्ने स्थिति आउन सक्छ। त्यस कारणले गर्दाखेरि त्यही भएर जनताहरूले अहिले के भनिरहेछन् भन्दा अति गर्नु, अत्याचार नगर्नु, बङ्गलादेश होला है भन्नुको कारण त्यो हो। हाम्रो अपेक्षा बङ्गलादेश होस्, श्रीलङ्का होस्, अफगानिस्तान होस्, त्यो होइन। हाम्रो अपेक्षा चाहिँ दक्षिण कोरिया होस्, जनतासँग राष्ट्रपति पनि डराओस्। हेर्नुहोस्, जनतासँग चाहिँ अरू सुरक्षाकर्मीहरूले पनि जनता आइसके, त्यस कारणले गर्दाखेरि तपाईँले नै मार्ग प्रशस्त गर्दाखेरि ठिक हुन्छ भन्ने परिस्थितिमा पुगोस् र जनताले भनेको कुरामा र सत्यको पक्षमा जहिले पनि न्यायालय होस् भन्ने हामी चाहन्छौँ। तर उहाँहरूले यसरी चाहिँ पेलेर जाने ढङ्गले अगाडि बढ्नुभयो भने त पेलेर जाँदाखेरिको इतिहास हामीले हेर्नु न, पेलेर जाँदा के के भइरहेको छ यो देशमा हेर्नुहोस्। राजाले अलिकति चाहिँ तपाईँको चाहिँ बुद्धि नपुर्याउँदा, सल्लाहकार गतिलो नहुँदाखेरि 240 वर्षको इतिहास चाहिँ मेटियो। हेर्नुहोस्, दरबारबाट निवासमा गएर बस्नुपर्ने स्थिति छ। अनि यिनीहरूको त कति छ र इतिहास भनेको कति छ र? हेर्नुहोस्, पुष्पलालदेखि गन्दै जाने हो भने 75 वर्ष इतिहास, बिपीदेखि गन्दै जाने हो भने चाहिँ तपाईँ त्यस्तै 77-78 वर्षको इतिहास कति छ र इतिहास? लामो इतिहास छ र यिनीहरूको छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले अहिले नै हामी चाहिँ तपाईँको सङ्घीय संसदमा दुई तिहाई छौँ, सबै ठाउँमा हाम्रो चाहिँ फिटफाट छ होइन, सम्पत्ति शुद्धिकरण, अख्तियार होइन, चाहिँ अदालत सबै ठाउँमा चाहिँ हाम्रो छ, सभामुख सबै हाम्रो छ भनेकै भरमा चाहिँ त्यो अतिरञ्जनामा रमाउने मात्रै कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि यसले निकास दिँदैन। निकास दिनको निमित्त टेबलमै बस्नुपर्छ, निकास दिनको निमित्त छलफलमै अगाडि आउनुपर्छ, निकास दिनको निमित्त सबैलाई स्वीकार गर्नै पर्छ, सबैको चाहिँ भावनालाई बुझ्नै पर्छ र सबैले जित्ने परिस्थिति हुन्छ जति बेला त्यति बेला मात्रै चाहिँ तपाईँको चाहिँ सबैले चाहिँ तपाईँको चाहिँ आफ्नो हक अधिकार प्रयोग गर्न पाउने कुरा हुन्छ। होइन भने एउटा व्यक्तिमाथि प्रहार गरेर यो चाहिँ बुहारी चाहिँ तपाईँको छोरी कुटेर बुहारी तर्सा जस्तो क्या। हेर्नुहोस्, रवि लामिछानेलाई ठेगान लगाइदियो भने त अरू नयाँ आउँदै आउँदैन, आशिका तमाङलाई ठेगान लगाइदियो भने अरू जन्मिँदैनन्, यहीँ चाहिँ तपाईँको चाहिँ फुल स्टप लाग्छ भन्नतिर राज्य लाग्यो भने त यो त प्रति उत्पादक भइहाल्छ नि। अहिले देखिसकेको त बिचारा हेर्नुहोस् त, एकजना आशिका तमाङलाई अलिअलि लाहालुहुर के के गर्दै थिइन्, सरकारले नै नेता बनाइदिने भयो क्या, सरकारले नै। हेर्नुहोस्, अब यही हिसाबले चाहिँ तपाईँको चाहिँ बुद्धिजीवीहरू बौद्धिक वर्गले बोलिरहेछन्, अधिवक्ताहरूले चाहिँ तपाईँको बोलिरहेछन्, हेर्नुहोस् वरिष्ठ अधिवक्ताहरूले चाहिँ बोलिरहेछन्। अब रास्वपाको चाहिँ तपाईँको चाहिँ सांसद सुमना श्रेष्ठ त आज गएर भेटेरै आइछिन् भनिसके पछाडि त तपाईँले बुझ्नुहोस् त 84को त पक्का पक्की नेता हुने भयो उनी। हेर्नुहोस्, त्यो गर्दा राज्यले आफैले गरेको चाहिँ त्यो कारबाही होइन, त्यो तपाईँको कुनै नागरिकले बोल्दाखेरि होइन, उसले चाहिँ तपाईँको चाहिँ समाज परिवर्तन गर्छु भन्दाखेरि ठिक छ, कार्यशैलीमा चाहिँ हामीले भनेका छौँ दुर्गा प्रसाईको जस्तो समस्या छ, आशिका तमाङको पनि त्यस्तै समस्या थियो कार्यशैलीमा। हेर्नुहोस्, बर्दी लागेको प्रहरीलाई हुवार्यो यस्ता उस्ती, तपाईँ इन्सपेक्टर हो कि के हो यस्तो भन्ने होइन, त्यो मिल्दै मिल्दैन। अनि उपत्यकामा चाहिँ तपाईँको चाहिँ सबै ठाउँमा टोयलेट हुन नि पहिले पऱ्यो नि पहिला, अनि टोयलेट छैन, अनि एउटा मान्छे गएर पुलमुनि गएर चाहिँ पिसाब फेर्छ, अनि त्यो क्यामेरा बोकेर जानुपर्छ त भने क्या पिसाब गरेको ठाउँमा त्यो पनि। हेर्नुहोस्, त्यहाँ शैली ठिक छैन। हेर्नुहोस्, उनी आफैले गएर यस्तो गर्न हुँदैन उसो गर्न भन्ने भइहाल्यो नि, क्यामेरा लगाएर किन मान्छेको बेइज्जत गर्नु, किन हुर्मत लिनु। हेर्नुहोस्, अनि गाउँबाट आएको मान्छेलाई फेरि त्यो ठुल्ठुलो रेस्टुरेन्टमा छिर दिन्छ र, अनि सानोमा छिर्दाखेरि एक प्लेट चाउमिन नखाइकन पिसाब फेर्न पाउँदैन उसले, अर्को 150 खर्च हुन्छ। हेर्नुहोस्, खानै मन लागेको पर्छ। हेर्नुहोस्, त्यस्तो हामीले भोगेका छौँ पहिला पहिला नयाँ नयाँ हुँदाखेरि, काठमाडौँमा आउँदाखेरि। त्यस कारणले गर्दाखेरि चाहिँ हो त्यो तौर तरिकामा समस्या छ, तर तौर तरिकामा समस्या हुँदाहुँदै पनि उहाँहरूको झन् चाहिँ रेटिङ बढ्यो क्या, राज्यले बढाइदियो। हेर्नुहोस्, यता थुन्ने, त्यहाँबाट फेरि अड्डा सार्ने, जिल्ला जिल्ला सार्ने। त त्यस कारणले गर्दाखेरि चाहिँ राज्यले जुन हिसाबले हुर्मत लिने काम गरेको छ, यो चाहिँ आफ्नो रेटिङ घटाउने र सोसल मिडिया प्रयोगकर्ताको रेटिङ बढाउने काम भएको छ, नयाँ आएकाहरूको रेटिङ बढाउने काम भएको छ। र यो कुरा त समग्र रूपमा चाहिँ अहिले नै जनतामा तपाईँले चाहिँ जाने हो भने पनि प्रष्ट देखिहाल्छ। यो कुरा चाहिँ तपाईँको चाहिँ घाम जतिको छर्लङ्गै छ।
हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।